यहाँ अघि महत्त्वपूर्ण कुराहरू आएको छ। वास्तवमा इतिहासमा थुप्रै कुराहरू भएका छन्। इतिहासले तामाङ जातिहरूलाई मासिने जातिको रूपमा व्याख्या गरेको छ। राणाहरूले त्यो खालको चाहिँ कानुनहरू बनाएर राज्यको कुनै पनि निकायमा चाहिँ हामीलाई चाहिँ उपस्थिति हुन नदिने, सरकारी जागिर खानै नदिने, तामाङ भन्ने बित्तिकै कुनै पनि चाहिँ सरकारका चाहिँ निकायमा बस्न नपाइने, राजनीति गर्न नपाइने, यी खालका कुराहरूले गर्दाखेरि तामाङहरू पछि पर्यो। यो इतिहास छ। इतिहास किन कोट्याउनु पर्छ भने इतिहासबाट हामीले पाठ सिक्ने हो र वर्तमानलाई बुझ्ने हो र मात्रै हाम्रो भविष्य सुन्दर बन्न सक्छ। त्यसो भएको हुनाले हामी इतिहास कोट्याउने गर्छौँ। तर इतिहासमा हिजो चाहिँ हाम्रा चाहिँ आखीहरूलाई, मेमेहरूलाई चाहिँ, दिदीहरूलाई चाहिँ जुन ढङ्गले चाहिँ शासन व्यवस्थाले चाहिँ यो दसैँ तिहारलाई, दसैँलाई मान्ने कार्यक्रम बनायो, काटमार गर्ने, पूजाआजा गर्ने कार्यक्रमहरू बनाए, त्यो नमान्दाखेरि त्यसको डन्डा सजाय दिने कुराहरू गरे।
अनि तपाईँ चाहिँ चिया ओसारेको होला।
ती सबै कुराले गर्दाखेरि आज हामी त्यही संस्कारबाट हुर्केर आइरहेका छौँ। त्यो संस्कारबाट किन हुर्केर आइरहेका छौँ भन्दाखेरि नेपालमा 125 भन्दा बढी जात जातिहरू छन्। 125 जात जातिहरूमा हामी काहीँ न काहीँ अरू जातिहरूसँग पनि घोलमेल भएर बसेका छौँ। तल्लो घर माथिल्लो घर अरू जातिहरू पनि छन् र कुनै पनि जिल्ला यस्तो छैन कि त्यहाँ एउटा मात्रै जाति छ, त्यस्तो जिल्लाहरू छैनन्। सबै चाहिँ सम्मिश्रण भएर बसेको हुनाले गर्दाखेरि अरूको संस्कारहरू पनि हामीले चाहिँ लिने गर्ने, सिक्ने गर्ने, त्यसलाई चाहिँ त्यो मान्ने गरेको कारणले गर्दाखेरि हामी आफ्नो संस्कारलाई बिर्सिँदै गइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले संस्कारलाई कसैसँग साझेदारी गर्नुहुन्न भन्ने हाम्रो कुरा हो। संस्कार आफ्नो आफ्नो संस्कारलाई आफ्नो आफ्नो ढङ्गले बचाउनुपर्छ भन्ने हाम्रो कुरा हो। तर त्यो भनिरहँदाखेरि आज हामी 13 सालदेखि हिसाब गर्ने हो भने 62 वर्ष पुगिसक्दा पनि हामी त्यही कुरामा आज छलफल गरिरहेका छौँ। आज मर्दा के गर्ने, जन्मिँदा के गर्ने, दसैँ तिहारमा दसैँमा चाहिँ हामी काटमार गर्ने कि नगर्ने, टिका लाउने कि नलाउने, यी छलफलमा आज हामी रुमलिरहेका छौँ। त्यो किन रुमलिरहेका छौँ भन्दाखेरि हामीले अहिले पनि यो गर्नुपर्छ भन्ने महसुस गरिरहेका छैनौँ। त्यसको आवश्यकताको महसुस नगरुन्जेलसम्म हामी त्यतैतिर लाग्ने हो। जबसम्म मान्छेलाई आवश्यकता पर्दैन तबसम्म त्यो कुरालाई पछ्याउने काम गर्दैन। जबसम्म मान्छे बिरामी हुँदैन उसले औषधि खोज्ने काम गर्दैनन्। जब बिरामी हुन्छ अनि औषधि खोज्ने हो। त्यो आवश्यकता हामीले महसुस नगरेको कारणले गर्दाखेरि अझै पनि तामाङहरू यो मान्दा पनि हुने नमान्दा पनि हुने ढङ्गले अगाडि बढिरहेको छ। किन त्यस्तो भइरहेको छ भने हामीले घेदुङले एउटा नीति बनाएको छ, त्यो नीति अनुसार सबै तामाङहरू लाग्न सकिरहेको छैन। किन लाग्न सकिरहेको छ भने घेदुङले आफ्नो नीति बनायो, नीतिलाई कार्यान्वयन गर्ने कुरामा अरूले नमान्दाखेरि त्यसको सजायको व्यवस्था छैन। त्यो सजायको व्यवस्था नभएको कारणले गर्दाखेरि हामी निर्ढुक्क ढङ्गले अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ।
छैन हौ
कसैले चाहिँ तपाईँको पूजाआजा गरिरहेको छ, कसैले चाहिँ नगरेको अवस्था छ, कसैले टिका लगाएको अवस्था छ, कसैले नलगाएको अवस्था छ। यहाँ अहिले पनि टिका लाउने र नलाउने पक्ष बिचमा अझै पनि भिन्नताहरू छन्। केही केही साथीहरू, घेदुङको नेतृत्व गर्ने साथीहरू टिका लगाइन भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ। उहाँहरूले छोडेको आज 20 वर्ष भयो भनेर भनिरहनु भएको छ, तर उहाँले आफ्नो परिवारलाई टिका नलाउने वातावरण बनाउन सक्नुभएको भएन। उहाँले आफ्नो आफन्तलाई टिका नलाउन वातावरण बनाउन सक्नुभएको भएन। उहाँले त्यो कुरामा उहाँले कन्भिन्स गर्नु भयो कि भएन भन्दाखेरि त्यो छैन। हामी नेतृत्व तहमा भएको हुनाले घरमा म एकजनाले टिका नलाउने, तर मेरा छोराछोरी पनि लाउँछन्, बुढी पनि लाउँछन्, आमा बाबु पनि लाउनुहुन्छ, तर म चाहिँ लाउँदिनँ। त्यसो भएकोले मैले टिका छोडेँ। अनि एकजना घरको मान्छेले टिका छोड्दैमा त्यो घरमा चाहिँ मासु ल्याउँदैन, त्यहाँ चामल मुसिँदैन। त्यसो भएको कारणले गर्दा हामीले छोड्ने हो भने हामीले आफ्ना आफन्त, नातागोता, गाउँ समाज सबैलाई परिवर्तन गर्न सक्नु पर्थ्यो, त्यो सकिएन। त्यो नसकेकै कारणले गर्दाखेरि पनि आज घेदुङ टिका लाउने कि नलाउने भन्ने कुरामा, दसैँ मान्ने कि नमान्ने भन्ने कुरामा एउटा बृहत छलफलमा छ। अझै पनि निष्कर्षमा निस्किरहेको छैन। केन्द्रीय कमिटी पनि मलाई लाग्छ त्यो ढङ्गले निष्कर्षमा पुगिरहेको छैन। किनभने एउटा पक्ष दसैँलाई हाम्रो राष्ट्रिय पर्वको रूपमा मनाएर लानुपर्छ भनिरहेको छ, अर्को पक्ष यो चाहिँ हाम्रो पुर्खाहरूको रगतले चाहिँ मुसिएको टिका लाउनु हुँदैन भनेर चाहिँ व्याख्या विश्लेषण गरिरहेको छ।
डढेको चाहिँ खानु पर्यो।
यो व्याख्या विश्लेषणमा कसको कति दम छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो संस्कार संस्कृतिलाई साँच्चै बचाउने हो भने हामीले दसैँ लाउनै हुँदैन। यो घेदुङको निर्देशन हो, घेदुङको चाहिँ नीति हो।
तर हामी घेदुङमा आबद्ध भए पनि, घेदुङ संस्थामा हामी तामाङहरू भए पनि हामीले मानिरहेका छैनौँ। त्यो नमान्नकै कारणले गर्दाखेरि त्यो खालको कामहरू भइरहेका छन्। र लोसरलाई अझ उत्कृष्ट बनाउने, त्यसलाई चाहिँ हामी अलिक व्यापक बनाउने, व्यवस्थित बनाउने गरी जुन खालका चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ, घेदुङको लोसर दिन प्रतिदिन घट्दै गएको अवस्था छ। हिलेमा साँच्चै भनौँ भने तपाईँको चाहिँ वरिपरिको हिसाब गर्ने भने 5000 भन्दा बढी तामाङहरू होला, तर लोसरको दिन त्यहाँ कार्यक्रम मनाउँदाखेरि मरेर 100 जना पुर्याउन गाह्रो हुन्छ र अनि अन्य जातिका मान्छेहरू केही रमिता हेर्न आउँछन्। त्यसले गर्दाखेरि घेदुङको चाहिँ लोसरहरू मानिरहेको अवस्था छ। हामीले चाडपर्व, आफ्नो चाडपर्व भनेपछि कम्तीमा त्यो दिन एउटा चाहिँ औपचारिक कार्यक्रममा आफ्नो घर ताला लगाएर भए पनि त्यहाँका सबै परिवारहरू लिएर आउन सक्यौँ भने त्यसले एउटा दबाब सिर्जना हुन सक्छ। साँच्चै घेदुङ जागेछ, तामाङहरू जागेछ, तामाङहरू अब सचेत भएछ भन्ने र अरूले पनि महसुस गर्न सक्छ। तर हामी त्यसो गरिरहेका छैनौँ र हामी जब जब चाहिँ चाडपर्व आउँछौँ, दसैँ मान्ने कि नमान्ने भन्ने कुरा गर्छौँ र लोसर आउँछ, लोसरमा किन चाहिँ एक दिन मात्रै बिदा, अझ त्यो पनि कटौती किन भन्ने खालका कुराहरू गर्छौँ। तर अधिकारको कुरा गर्दाखेरि हामीले गर्न पर्ने, अपनाउनु पर्ने आन्दोलनका कुराहरू छन्, ती सबै कुरा चाहिँ हामी बिर्सिन्छौँ र हामी 364 दिन सुतिरहने अनि एक दिन चाहिँ हाम्रो लोसरमा किन बिदा दिएन भनेर अधिकार दिँदैन। अहिले जति पनि चाडपर्वको कुराहरूमा छलफल बहस भइरहेको छ, त्यो बहस जात जाति जनजातिहरूमा मात्रै हुने गर्छ। तपाईँको यो ज्यार्दीहरूको कहिले तपाईँको दसैँ मान्ने कि नमान्ने भनेर छलफल हुन्थ्यो, लोसर मान्ने कि नमान्ने भनेर छलफल हुन्छ, लोसर मान्न दिने कि नदिने भनेर छलफल हुन्छ। उनीहरू सत्तामा छन्, उनीहरू अधिकार सम्पन्न छन्, उनीहरू निर्णय गर्ने ठाउँमा छन्। निर्णय गर्ने ठाउँमा भएको कारणले गर्दाखेरि दसैँमा एक हप्ता होइन 15 दिन बिदा गर्दा पनि भयो, लोसरमा बिदै नदिँदा पनि भयो। त्यो अधिकार उनीहरूसँग भएको हुनाले हामी पछि परिरहेका छौँ। त्यो अधिकार प्राप्त गर्नका निम्ति हामी तामाङहरू, अघि कुरा उठ्यो, घेदुङमा चाहिँ राजनीति गर्नु हुँदैन भनिरहेका छौँ। यदि घेदुङमा राजनीति नहुने हो भने 46 सालमा बहुदलीय व्यवस्था आउँदैन थियो। 46 सालमा बहुदलीय व्यवस्था नआउने हो भने सङ्घ सभा सङ्गठनहरू गठन गर्ने अधिकारहरू हामीले प्राप्त गर्दैन थियौँ र तामाङहरू अहिले पनि हामी जङ्गली अवस्थामै हुन्थ्यौँ।